लाइफ न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म ग्रीष्म पराजुलीको जय मसीह तथा नमस्कार। आज विश्वमा यो कोभिड-19 भन्ने कोरोना भाइरस व्याप्त भएको छ र विश्वव्यापी रूपमा नै यो फैलने क्रम तीव्र गतिमा बढिरहेको छ। मानिसहरू चिन्तित छन्, मानिसहरू यस रोगबाट ग्रसित छन् र एकदमै तीव्र गतिमा अरू नयाँ नयाँ देशहरूमा पनि यो फैलिरहेको छ। अब यस सम्बन्धमा हामीलाई प्रभुको वचनले के भन्दछ र हामी कसरी सजग र होसियार हुनुपर्छ भन्ने सन्दर्भमा यहाँहरूलाई केही कुराहरू म राख्ने अनुमति चाहँदछु। यस सम्बन्धमा हामीले तीनवटा क्षेत्रमा हामी सजग हुनुपर्दछ र सचेतना अपनाउनु पर्दछ। सबैभन्दा पहिलो कुरा चाहिँ आत्मिक सचेतना। बाइबलीय इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि विभिन्न प्रकारका सङ्कष्टहरू, आपद विपद, रूढीहरू चाहिँ कतिपटक मानवीय घमण्ड तोड्नको लागि परमेश्वरले अनुमति दिनुभएको छ यस्ता रूढीहरूलाई, आपद विपदहरूलाई। तथापि परमेश्वर आफैले चाहिँ यस्ता विपत्तिहरू मानिसहरूको निम्ति आफैले त ल्याउनुहुन्न, तर यस्तो आउनको लागि उहाँले कतिपटक अनुमति दिन सक्नुहुँदछ। उदाहरणको लागि हेऱ्यौँ भने हामीले बाइबलमा सुरु समयहरूमा जलप्रलयका कुराहरू हामी देख्दछौँ। नोहाको समयमा मानिसहरूमा अधर्म, पाप व्याप्त भएको थियो, मानिसहरू दुष्टतातर्फ अगाडि बढिराखेका थिए अनि उनीहरूलाई त्यो उनीहरूको दण्ड, दुष्टता, अधार्मिकताको दण्ड स्वरूप जलप्रलय उनीहरूले सामना गर्नु पर्यो। यो दुःखद घटना थियो। त्यसै गरेर हामीले देख्दछौँ एउटा बाबेलको धरहरा भन्ने घटना पनि बाइबलमा उल्लेख छ। मानिसहरू ज्ञानी भए, बुद्धिमानी भए, आविष्कारहरू गर्न थाले अनि उनीहरूले भन्न थाले अब हामी जे पनि गर्न सक्छौँ, त्यसभन्दा स्वर्गसम्म चढी जानको लागि हामीले एउटा धरहरा बनाऊँ र त्यही धरहराबाट लिफ्ट जस्तो भएर हामी माथि उक्लनेछौँ भन्ने उनीहरूले चाहिँ विचार गरेर अल्गो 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 धरहरा बनाउन थाले। अनि परमेश्वर यो देखेर उदेक मान्नुभयो, किनभने यो वास्तवमै सम्भव कुरो त होइन, तर उनीहरूले यति प्रयत्न गरे असम्भव कुरोको निम्ति, परमेश्वरले त्यसलाई रोक्नु पर्यो र परमेश्वरले उनीहरूका भाषाहरू खलबल गरिदिनु भयो। त्यहाँदेखि मानिसहरूको विभिन्न भाषाहरू हुन गए। त्यति बेलासम्म मानिस सायद एउटै भाषा बोल्दथ्यो। अनि जब भाषा नै एकले अर्काको भाषा नबुझेपछि त्यो पनि एक प्रकारको आपतै भयो। अनि मानिसहरू छरपष्ट भए, एक अर्कोलाई नबुझ्ने भए, अनि विभिन्न भाषाहरूको विकास हुनको लागि कति समय लाग्यो। यो एउटा प्रकारको सङ्कष्ट मानिसहरूको इतिहासमा, मानव जीवनको इतिहासमा हामी बाइबलमा देख्दछौँ। त्यसै गरिकन अर्को प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने जब इस्राएलीहरू मिश्र देशमा थिए, उनीहरूमाथि अन्याय थिचो मिचो भएको थियो अनि परमेश्वरले उनीहरूलाई त्यसबाट छुटकारा दिनको निम्ति फारो र मिश्रीहरूमाथि 10वटा अचम्मका विपत्तिहरू, रूढीहरू पठाइदिनु भयो। अनि यसरी त्यो रूढी विपत्तिहरूका चाहिँ नमुना हामी बाइबलमा देख्दछौँ। प्रियहरू, आज पनि हामी देख्दछौँ विभिन्न राष्ट्रहरू, शक्ति राष्ट्रहरू र विभिन्न देशहरू आज शक्तिको होडबाजीमा छन्। सैन्य शक्ति, आणविक शक्ति, ज्ञान विज्ञान, तँ ठुलो कि म ठुलो, बिजनेसका क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा, अनि त्यहाँ चाहिँ कतिपटक राष्ट्रहरूले मानव जीवनमा मानिसहरूले परमेश्वरलाई बिर्सँदै गए, परमेश्वरको स्थान उनीहरूले राखेनन्, उनीहरूको घमण्डको सिमाना बढ्दै गयो, घमण्ड मानिसहरूमा चुलिँदै गयो। अनि थाहा छैन विभिन्न प्रकारले यस्ता रूढीहरू र प्रकोपहरू आउँछन्। अब यही कारणले भनेर त मैले भन्न सक्दिनँ, किनभने म अगमवक्ता चाहिँ होइन, तर बाइबललाई अध्ययन गरेर हेर्ने क्रममा चाहिँ यस्ता कुनै न कुनै कारणले चाहिँ यस्ता रूढीहरू चाहिँ आउँदछन्। सायद हुनसक्छ यो मानव घमण्डलाई तोड्नको निम्ति पनि परमेश्वरले यो अहिलेको रूढीलाई भाइरसको रूपमा सायद अनुमति दिनुभयो होला, नत्र किन यो आयो त?
जब मानिस चाहिँ आफ्ना शक्ति, सामर्थ्य, ज्ञान, बुद्धिमा घमण्ड गरिराखेको छ, तथा म जस्तो को छ, हामी जस्तो को छ भनेर गरिराखेका छन्। अनि अहिले सायद यो घटनाबाट अब पाठ मानिसले सिक्दैछ, राष्ट्रहरूले सिक्दैछन्, हाम्रो शक्ति कहाँ गयो। भाइरस जुन चाहिँ एउटा किरा भनेको त हामीले सामान्य बुझ्ने भाषामा भन्छौँ, यो किराभन्दा पनि लाखौँ गुणा सानो एउटा सानोभन्दा सानो कण हो भाइरस भनेको। एउटा किराकै रूप भनौँ बुझ्ने भाषामा। एउटा किरालाई आज संसारले मार्न सकिराखेको छैन, शक्ति राष्ट्रहरूले मार्न सकिराखेका छैनन्, प्रयास गरिराखेका छन्। सायद हाम्रो प्रार्थना हो छ यो सफलता मिलोस्, तर आज यो चुनौती छ मानव घमण्डको निम्ति। त्यस कारणले गर्दाखेरि आज मानिस चाहिँ बाइबलमा के लेखिएको छ भने हामीलाई थाहा छ, दोस्रो इतिहास 7:14 हेऱ्यो भनेदेखि मेरो प्रजाले अर्थात् मानिसले आफैलाई नम्र पारेर आफ्ना पापहरू स्वीकार गरेर पश्चाताप गरेर प्रार्थना गर्दछ भने म त्यसको प्रार्थना सुन्नेछु र त्यसको देशलाई मैले निको पार्नेछु। प्रियहरू, यो आजको आवश्यकता हो। मानिसले आफ्ना घमण्डहरू तोडेर, राष्ट्रहरूले आफ्ना घमण्डलाई तोडेर, ओहो हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रो ज्ञान, हाम्रो विज्ञान, हाम्रो बिजनेस त केही पनि होइन रहेछ। हामीले सानोभन्दा सानो एउटा भाइरसलाई पनि जित्न सकेनौँ, मार्न सकेनौँ, त्यसको अगाडि आज सारा विश्व घुँडा टेक्नु परिरहेको छ। प्रभु तपाईँ सृष्टिकर्ता, उद्धारकर्ता, सारा संसारको मालिक हुनुहुँदछ। तपाईँको विरुद्धमा कतिहरूले तपाईँ ईश्वर छँदै छैन भनेर पाप गरे, कतिहरूले भए तापनि एकातिर पन्छाएर बेवास्ता गरेर आफ्नो अधर्महरूमा आफ्नै घमण्डमा लागेर पाप गऱ्यौँ। प्रभु क्षमा गर्नुहोस् भनेर आज परमेश्वरको अगाडि घुँडा टेक्ने समय आएको छ जस्तो मलाई लाग्दछ। अनि प्रियहरू, त्यो जिउँदो परमेश्वरलाई चिनेका र उहाँलाई पछ्याएका मानिसहरूको नाताले आज तपाईँहरू मेरो काँधमा यो जिम्मेवारी आएको छ। कति मानिसहरूले यसको वास्ता गर्दैनन्, यो कुराहरू सुन्दा पनि उनीहरू हाँस्दछन्, तर तपाईँ र म त जिउँदो परमेश्वरलाई चिनेका छौँ, उहाँको वचनलाई बुझेका छौँ। त्यसकारण आज नहेम्याले जस्तै यी सबै मानिसहरू, यी सबै राष्ट्रहरूको तर्फबाट तपाईँ र मैले प्रभुको अगाडि पश्चाताप गर्नु परेको छ। प्रिय, यी सबै मानिसहरू हाम्रा मानव जाति हुन्, यिनीहरू जान्दैनन् प्रभु, यी सबैले गरेका पापहरू हाम्रै पापहरू हुन्। त्यसकारण क्षमा दिनुहोस् प्रभु भनेर हामी आफैलाई नम्र पारौँ, प्रभुको अगाडि प्रार्थनामा जाउँ, घुँडा टेकौँ, उपवास बसौँ र प्रभुले उपाय दिनुहुनेछ अनि यो सङ्क्रमणको अन्त हुनेछ। केवल प्रभुमा मात्र यो आशा र भरोसा छ। कुन प्रकारले प्रभुले यसको अन्त्य गर्नुहुन्छ उहाँलाई थाहा छ। हुनसक्छ प्रभुले आफ्ना जनहरूलाई त्यो ज्ञान, बुद्धि, शक्ति प्रकट गरिदिनु हुनेछ। फेरि यो भाइरसलाई जित्ने प्रकारका केमिकलहरू, औषधिहरूको उत्पादन गर्न प्रभुले सहायता गर्नु हुनसक्छ। हुनसक्छ प्रभुले चाहिँ सुपरनेचरल तरिकाले आश्चर्य कर्मद्वारा नै यसलाई नष्ट गरिदिन सक्नुहुँदछ। उहाँ सामर्थ्य हुनुहुँदछ। तर कसरी गर्नुहुन्छ, कहिले गर्नुहुँदछ, यो उहाँको कुरा हो। तर केवल हामी उहाँमा पश्चातापी भएर प्रार्थना गर्नु जरुरी छ। त्यस कारणले आज हामी नम्रतामा पाप क्षमाको निम्ति पश्चाताप गर्दै प्रभुसँग हामी जानुपर्दछ। अर्को कुरा चाहिँ कतिपटक हामी धर्मशास्त्र बाइबलमा देख्दछौँ, मानिसको विश्वासको जाँच गर्नको लागि र उसको परमेश्वरसँगको सम्बन्धलाई तोड्ने प्रयास स्वरूप पनि आपद विपदहरू चाहिँ ल्याएको बाइबलीय इतिहासमा घटनाहरू छन्। उदाहरणको लागि अयुबको जीवनमा उनलाई दुःख, कष्ट, आपद विपद, घाउ खटिरा आयो, लामो समयसम्म उनी दुःख भएर जानु पर्यो। अनि त्यति बेला चाहिँ दुष्टले भनेको छ, हेर देखिस् त म आफू चाहिँ परमेश्वरलाई चिनेको, परमेश्वरको जन, धर्मी हुँ भन्थिस् नि, तँलाई यस्तो आपत आयो, कष्ट आयो, दुःख आयो, खोइ तेरो ईश्वर भन्ने भावनाहरू ल्याइदियो विभिन्न व्यक्ति, इभन आफ्नै परिवारद्वारा पनि, आफ्नै श्रीमतीद्वारा पनि। तर वचनमा लेखिएको छ, यी सबै कुराको बावजुद पनि परमेश्वरलाई अयुबले कहिल्यै पनि दोष लगाएन। अनि त्यो चाहिँ एउटा धर्मी जनको गुण हो। जस्तै आपद विपद सङ्कष्ट आए तापनि परमेश्वरको नजिकमा रहनु। अनि आज यो घटनाले पनि हामीलाई यो शायद कतिजनाहरू त्रसित छन्, डराएका छन्, घबराएका छन्, खोइ त हाम्रो पुकारा, खोइ त हाम्रो प्रार्थना, खोइ परमेश्वर कहाँ हुनुहुन्छ पनि लाग्यो होला मनमा। तर प्रियहरू, आपद विपद दुःख कष्ट हामी मर्नु नै परे तापनि परमेश्वर परमेश्वर नै हुनुहुँदछ।
त्यसकारण यो परमेश्वरको कारणले आएको हो अथवा परमेश्वरले हटाइदिएनन् भनेर हामीले चाहिँ गुनासो गर्नु केही पनि छैन। परमेश्वरको नाउँ धन्यको होस्। अर्को यो आपद विपद समस्या रोगहरू चाहिँ मानवीय त्रुटिका कारणले पनि आउँदछन्। उदाहरणको लागि यदि हामीले फोहोर पानी खायौँ, फोहोर खानाहरू खायौँ भने हैजा लाग्न सक्छ, बिमारीहरू आउन सक्छ, रोगहरू लाग्न सक्छ। किन? किनभने हामी लापरवाही भएको कारणले। कतिपटक मानवीय त्रुटिका कारणले, हाम्रै भुल गल्तीका कारणले पनि यस्ता रोग बिमारहरू आउँदछन्। अनि अर्को कुरा चाहिँ कहिले चाहिँ केही कारण नभएर यो सबै कुरा चाहिँ परमेश्वरको महिमा प्रकट हुनको लागि पनि हुनसक्छ है। बाइबलमा त्यस्तो उदाहरण पनि छ। म एउटा पद यहाँहरूको अगाडि पढ्न चाहन्छु। त्यो चाहिँ यूहन्ना रचित सुसमाचार 9 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ। त्यहाँ घटना चाहिँ यस्तो छ, प्रभु र उहाँका चेलाहरू जाँदै गर्दा बाटोमा एउटा जन्मैदेखिको दृष्टिविहीन आइपुग्छ। अनि चेलाहरूले चाहिँ सोध्छन्, प्रभु यसको आँखा चाहिँ किन यस्तो दृष्टिविहीन भएको हो त? यसको पापले हो कि यसका बुवा आमाको पापले हो कि भनेर सोध्छन्। अनि येशूले तिनीहरूलाई जवाफ दिनुहुन्छ। येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। कतिपटक चाहिँ यस्ता विभिन्न कुराहरू हामीलाई प्रश्न आउने कुराहरू, यस्तो किन प्रभु, किन यस्तो भयो भन्ने कुराहरू परमेश्वरको महिमा, उहाँको काम प्रकट हुनको लागि पनि कतिपटक यस्ता कुराहरू हुँदछन्। अनि अघि मैले भने जस्तै हुनसक्छ कुनै उपाय सिप नलागेपछि प्रभुको अगाडि गएर घुँडा टेकेपछि प्रभुले उपाय दिनुहुनेछ। हो, प्रभुको नाउँमा यो कुराहरू हुन गयो, प्रभुले यो ज्ञान बुद्धि दिनुभयो, प्रभुले यो आश्चर्य कर्म गर्नुभयो भनेर सायद धेरैहरूले प्रभुलाई चिन्ने समय पनि यो हुनसक्छ है। अब यो कुन प्रकारको, अहिले हामीले विभिन्न प्रकारका विपत्तिहरू हेऱ्यौँ, यो कुन प्रकारको विपत्ति हो त कोरोना भाइरस कोभिड-19 भन्ने कुरा समयले अवश्य पनि बताउनेछ। हामीलाई थाहा छैन यो कुन र किन आएको हो भन्ने कुरा, तर अवश्य पनि भविष्यमा यो कुरा चाहिँ प्रकट हुने नै छ। अब यो चाहिँ आत्मिक सचेतनाको कुरा हो। हामीले परमेश्वरलाई भुल्नु हुँदैन। कष्ट, आपद, विपद, दुःख, महामारी, रूढी, विपदका बीचमा पनि परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। यो सम्पूर्ण कुराहरू उहाँको नियन्त्रणमा छ, उहाँको सृष्टि हो भन्ने कुरालाई हामीले बिर्सन हुँदैन र उहाँसँग निरन्तर हामीले पुकारा गर्नुपर्छ। यो चाहिँ आत्मिकी सचेतना अन्तर्गत पर्ने कुरा हो, पहिलो कुरा। अब म दोस्रो कुरा यहाँहरूसँग बाँड्न चाहन्छु। यसमा चाहिँ हामीलाई व्यक्तिगत स्वास्थ्य सचेतना पनि हुनुपर्दछ र त्यसको अनुशासनमा हामी रहनुपर्दछ। हो, परमेश्वर हाम्रो शरण स्थान हुनुहुँदछ, परमेश्वर हाम्रो असल गोठालो हुनुहुँदछ। भजन सङ्ग्रह 23मा, भजन सङ्ग्रह 46मा, भजन सङ्ग्रह 91मा हामी परमेश्वरमा शरण पाउँदछौँ। उहाँले हामीलाई सम्हाल्नु हुँदछ, सुरक्षा दिनुहुँदछ भन्ने कुरा चाहिँ लेखिएको छ। र हामी उहाँमा भरोसा राख्दै उहाँलाई धन्यवाद दिँदै डराउने होइन, तर सतर्कता हामीले अपनाउनु पर्दछ। होसियारीपन चाहिँ हामीले अपनाउनु पर्दछ। यो प्रकोप, यो रोग हो, यसले कुनै धर्म, जाति, लिङ्ग, वर्ण छुट्याउँदैन। यसले चाहिँ प्रहार गर्नको निम्ति, यसले मानिसहरूलाई आक्रान्त पार्नको लागि यो चाहिँ फैलिन्छ यदि हामी होसियारी भएनौँ भनेदेखि। त्यसो हुँदा हामी पनि अब एउटा भनौँ न, एक प्रकारले के भनौँ, सुपर स्पिरिचुअल भनौँ अथवा चाहिँ ओभर स्पिरिचुअल भनौँ, होइन, त्यो खालको बिहेभ गरेर, यसलाई व्यवस्था गरेर, हेलचक्राइ गरेर जसो मन लाग्यो त्यसै चाहिँ हामीले गर्नु हुँदैन प्रियहरू। हो, परमेश्वरले हामीलाई मद्दत चाहिँ गर्नुहुन्छ, तर मैले बार बार यो कुराहरू ठाउँ ठाउँमा भन्ने गर्छु, do your best and God will do the rest. हामीले आफ्नो सामर्थ्य, आफ्नो शक्तिले भ्याएसम्मको चाहिँ हामीले गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई त्यो ज्ञान दिनुभएको छ, त्यो विवेक दिनुभएको छ, त्यो शक्ति सामर्थ्य दिनुभएको छ, ज्ञान दिनुभएको छ। परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको मानवलाई, त्यसकारण हामीले आफ्नो विवेक र बुद्धिको प्रयोग चाहिँ गर्नुपर्छ। अब हाम्रो बल, बुता र क्षमताभन्दा बाहिरको कुरा हो भने अनि त्यो चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुँदछ। हामीले त्यसको लागि प्रार्थना पनि गर्नुपर्दछ विश्वासको साथमा।
अनि अहिले आइराखेको छ, हामीले सचेत हुनुपर्ने, व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू हैन। हामीले राम्रोसँग साबुन पानीले हात धोइरहनुपर्छ, हात धुने बानी बसालिरहनुपर्छ। हाम्रा हातहरू चाहिँ अनुहारमा विशेष गरिकन मुख, नाक, आँखातिर लैजाने गर्नु हुँदैन। केही गरिकन हातमा चाहिँ कहीँबाट आएको सङ्क्रमण छिटो चाहिँ मुख, नाक, आँखाबाट सर्छ, अनि यसलाई हामीले ध्यान दिनै पर्दछ। केही गरिकन कसैलाई चाहिँ रुगाखोकी ज्वरोहरू आएको छ, अलि लामो समयसम्म यो निको भएन भनेदेखि ऊ चाहिँ आइसोलेसनमा बस्ने, घरमै भए पनि क्वारेन्टाइनमा रहने होइन, अरूको सम्पर्कबाट अलि टाढा रहेर आराम गर्ने, प्रशस्त पानी र झोल पदार्थहरूको सेवन गर्ने, यो कुरालाई हामीले अपनाउनु पर्दछ। यो कुराहरू चाहिँ हाम्रो धर्मशास्त्र बाइबलको विरुद्धमा छैन प्रियहरू। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। लेबीको पुस्तक 13 अध्यायको 46 पदमा यसरी लेखेको छ। यो पुरानो समयको व्यवस्थाका कुरा थिए। त्यो बेला चाहिँ अहिलेको जस्तो के भन्छ प्रविधिहरू, अहिलेको जस्तो यो स्वास्थ्य सेवाको कुराहरू थिएनन्, तर त्यति बेला नै मानिसहरूलाई यसरी सचेत गराइएको थियो परमेश्वरको वचनमा। त्यो चाहिँ म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। लेबी 13:46 जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो व्यक्ति त्यो अशुद्धै रहनेछ, त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। हेर्नुहोस् त, हजारौँ वर्ष अगाडि पनि सरुवा रोगका कुराहरू रहेछन्। सरुवा रोग लागेको व्यक्ति, अब त्यति बेला कति कुराहरूको उपचार थिएन, घरेलु उपचारहरू होला हैन, अहिलेको आयुर्वेदिक भन्ने जस्तो जडीबुटीका कुराहरू सिस्टमहरू त थिए होलान्, तर पनि ती कुनै कुराले नहुने खालको रोग कसैलाई लाग्यो भनेदेखि त्यो रोगग्रस्त रहँदासम्म भनेको छ, फेरि त्यसलाई सधैँको निम्ति भनेको छैन, रोगग्रस्त रहँदासम्म त्यो अलग्गै रहोस् ताकि त्यसले अरूहरूलाई सार्ने चान्स नहोस् र आफू पनि निको हुनलाई उसलाई आरामको समय हुन्छ। अनि अहिले पनि हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, शिक्षा पाइराखेका छौँ सञ्चार माध्यमहरूबाट, स्वास्थ्यकर्मीहरूबाट, अनि हामीले यसलाई चाहिँ पालना गर्नु पर्दछ। र अति नै हामी रोग बढ्दै गएर व्यक्ति ग्रसित हुन थाल्यो भनेदेखि हामी चाहिँ तोकिएका अस्पतालहरूमा जाने कुराहरू पनि हामीले गर्नुपर्दछ। र साथसाथै आफ्नो शरीरमा रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्ने खालका खानेकुराहरू सम्भव भएसम्म साग सब्जीहरू, फलफुलहरू हामीले खाने, सफा खानेकुरामा ध्यान दिने कुरा चाहिँ हामीले गर्नुपर्छ। र तेस्रो अनि अन्तिम कुरा चाहिँ, पहिलो कुरा त आत्मिक सचेतनाको कुरा हामीले हेऱ्यौँ, दोस्रो कुरा व्यक्तिगत स्वास्थ्य सचेतनाको कुराहरू, होसियारी हुनुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब तेस्रो चाहिँ सामाजिक सचेतना, किनभने हामी मानिस चाहिँ सामाजिक प्राणी हौँ। परमेश्वरले हामीलाई समाजमा रहने गरिकन बनाउनु भएको छ। हाम्रो समाज छ, हामी समाजका अङ्गहरू हौँ। अनि बाइबलमा हामीलाई प्रष्टसँग यो शिक्षा दिइएको छ कि तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। समाजप्रति, छिमेकीप्रति, राष्ट्रप्रति, विश्वप्रति हाम्रो दायित्व छ, कर्तव्य छ, उत्तरदायित्व छ। त्यो भूमिका हामीले निभाउनै पर्दछ। अब आफू सङ्क्रमित भइयो भने अथवा शङ्का लाग्यो भने हामीले अरूकाको नजिक जाँदा, अरूको नजिक गएर खोकिदिँदा, हाच्छिउँ गर्दा, अरूसँग हेलमेल हुँदा, अरूसँग हात मिलाउँदा अरूलाई पनि हामीले सार्ने भयौँ नि त। अथवा अरू सङ्क्रमित कुनै व्यक्ति छ भने आफूले पनि त्यसलाई, त्यो रोगलाई ल्याउने भयौँ अनि आफ्नो परिवारमा हेलमेल हुँदा अरूलाई सार्ने भयौँ। त्यसो हुँदा सामाजिक सचेतना स्वरूप पनि हामीले चाहिँ यी कुराहरूलाई ध्यान दिनुपर्छ। र अहिले सरकारले आह्वान गरेको छ, विज्ञप्ति जारी गरेको छ, सरकारले मात्रै होइन, विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। त्यसकारण धेरै ठुलो सङ्ख्यामा भेला नहुने कुराहरू, अत्यावश्यक बाहेक घरबाट भिडभाड हुने ठाउँहरूमा घुमफिर गर्नु, यात्रा गर्ने कुराहरूमा हामी चाहिँ होसियारी अपनाउनै पर्दछ। त्यसै कारण हामी कति चर्चका भेलाहरूमा पनि हामी सानो सङ्ख्यामा हौँ भनेर सङ्गति नगर्ने होइन, प्रार्थना नगर्ने होइन, तर ठुलो ठुलो सङ्ख्यामा भिडहरू नगरेर हामीले सानो सानो सङ्ख्यामा भेला भएर सङ्गति गर्ने, प्रार्थना गर्ने, मण्डलीका सेवाहरू पनि प्रेरितीय समय जस्तै, होम चर्च भने जस्तै घरेलु सङ्गतिमा त्यो चाहिँ एउटा बाइबलीय नै हो। ठिक छ, समय परिस्थिति सामान्य भएपछि फेरि हामी चर्चमा जुट्छौँ। चर्च भवन नै चर्च होइन वास्तवमा, तपाईँ हामी। अनि बाइबलले पनि हामीलाई त्यही भन्दछ। मत्ती 18:20 हामीले हेऱ्यौँ भने प्रभु येशू स्वयंले भन्नु, तिमीहरू दुई कि तिनजना मेरो नाउँमा भेला भयो भने म तिमीहरूको बिचमा हुनेछु।
भवनमा हामी सयौँजना हजारौँजना नै भेला हुनुपर्छ भन्ने छैन। त्यसकारण यी कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। अन्तर्राष्ट्रिय परिवेश र परिस्थितिलाई हामीले हेर्नुपर्छ। अहिले हेर्नुहोस् त, चीनमा त्यत्रो ठुलो भयो महामारी, त्यसपछि गएर इटलीमा पुरा देश नै क्वारेन्टाइनमा बस्यो। फ्रान्समा हिजो अस्ति मात्रै मैले न्युज हेर्दै थिएँ, अहिले हरेक व्यक्तिलाई घरबाट निस्कन चाहिँ बन्देज लगाइएको छ। अत्यावश्यक इमर्जेन्सी छ भने अनुमति लिएर मात्रै, घरबाट हिँडडुल गर्नै पाइँदैन। त्यहाँ पनि त विश्वासीहरू छन् प्रियहरू, त्यहाँ पनि चर्चहरू छन्, तर उनीहरू त्यो एउटा अनुशासनको पालना गरेका छन्। हामीले पनि त्यो कुरालाई सिक्नु पर्दछ। अवज्ञा गर्ने, के हुन्छ र भन्ने गऱ्यो भने भोलि कोरियामा चाहिँ उदाहरण होइन, कति ठाउँमा चर्चमा भेला भएकाहरूमा चाहिँ त्यो रोगहरू भेटियो, अनि कति कुराहरू चाहिँ मानिसहरूले प्रश्न गरे। अनि त्यो अवस्था हाम्रो यहाँ नआओस्। चर्चको कुरा मात्रै होइन, कहीँ पनि जमघट भेला हुने ठाउँहरूमा चाहिँ सकेसम्म त्यसलाई चाहिँ हामीले सङ्ख्या कम गरौँ, सकेसम्म भिडभाडहरू नगरौँ, त्यो कुरालाई हामीले होसियारी अपनाउनै पर्दछ। अनि यसैको सामाजिक सचेतनाको दोस्रो भाग अनुसार म यहाँलाई अपिल गर्न चाहँदछु, हामी परमेश्वरका जनहरू हौँ, हामी छिमेकीलाई, राष्ट्रलाई प्रेम गर्दछौँ, मानव समुदायलाई हामी प्रेम गर्दछौँ। अनि यो विश्व आक्रान्त भएको बेलामा हाम्रो भूमिका के? कतिपटक स्वास्थ्य कर्मीहरूको खाँचो पर्ला, कति मानिसहरू डराउँछन्, कति मानिसहरू चाहिँ बिरामीको नजिक जान डराउलान्, कति मानिसहरू तिनीहरूलाई सहायताको आवश्यकता परेको बेलामा सहायता उपलब्ध गराउन डराउलान्। तर आफू पनि सजग भएर होइन, अपनाउनु पर्ने विधिहरू अपनाएर हामी चाहिँ सहयोगका हातहरू अगाडि बढाउन पछि पर्नु हुँदैन। क्रिस्चियन समुदाय आवश्यकता पर्छ, सरकारले आह्वान गर्छ भने उचित प्रक्रिया पुर्याएर हामी चाहिँ आफूलाई सुरक्षित होइन, ड्रेसहरू देलान्, मास्कहरू देलान्, के गर्नुपर्छ, हामी बिरामीको सेवा टहल गर्न, भोलि गएर त्यस्तो सयौँ हजारौँ सङ्ख्यामा बिरामीहरू क्वारेन्टाइनमा राखेका छन्, ती क्वारेन्टाइनमा राखेका बिरामीहरूलाई कसले खाना लैदिने स्वयंसेवक चाहियो, स्वास्थ्यकर्मीहरूको अभाव भयो भनेदेखि केही छोटो खालको तालिमहरूको व्यवस्थाहरू सरकारले गर्ला। त्यसको लागि भोलिन्टियरी सेवा गर्नलाई स्वयंसेवकको रूपमा हामी चर्चका मानिसहरू हामी तयार छौँ भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने यो हाम्रो सेवा गर्ने अवसर हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यसको निम्ति पनि मानसिक तयारी हामीले गर्नुपर्छ र त्यो सेवा गर्नलाई हामीलाई हाम्रा परमेश्वरले अवश्य पनि उत्साह, सहायता, सुरक्षा प्रदान गर्नु नै हुनेछ। मत्ती 25 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले त्यहाँ भन्नुभएको छ, म बिरामी थिएँ तिमीहरूले मलाई भेट्न आयौ, अथवा अर्को थरीलाई म बिरामी थिएँ तिमीहरूले मलाई भेट्न आएनौ, म दुःखमा थिएँ तिमीहरूले मलाई वास्ता गरेनौ। हामी कुन वर्गमा पर्छौँ? आपद विपद दुःख कष्ट समस्यामा भएकाहरूको वास्ता गर्ने, हेरचाह गर्ने, सेवा गर्ने कोटीमा हामी पऱ्यौँ भने हाम्रो परमेश्वरले हामीलाई स्याबास भन्नुहुनेछ। त्यसमा हामी आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ र अरूलाई बचाउने कार्यमा पनि हामी सहभागी बनाउँ, सहायता गरौँ, सेवा पुर्याउँ। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।